नमस्कार।
हेलो गाइज, नमस्कार। म शिवकुमार आले अनि मसँग आज मेरो भाइ अभिषेक थापा मगर हुनुहुन्छ। हामीले न्युट्री साईलेज रिसर्च सेन्टरबाट बाख्राको लागि मकैबाट बनेको साईलेज मगाउँदैछौँ आज। कृष्णकान्त रिजाल सरले पठाइदिनु भएको हो, कृष्णकान्त नेउपाने सरले। यहाँसम्म 40 ब्याग चाहिँ आएको छ। अब यहाँबाट हामीले 20 ब्यागका दरले आफ्नो आफ्नो फर्ममा लाँदैछौँ। मैले चाहिँ भीमात 9 पाथरदीमा लाने हो, भाइले चाहिँ कोलम्फे के अरे कोलम्फेमा उन्नति कृषि के अरे पशुपालन फर्ममा चाहिँ लाने हो होइन।
0 10 कोलम्फे उन्नत कृषि तथा पशुपालन।
त्यही भएर हामी उताबाट कम्पनीबाट आएको साइलेजको गाडीलाई यहाँ कुरिरहेछौँ। यहाँ भाइको गाडी आउँदैछ होइन।
हो, ट्र्याक्टर आउँदैछ, अब समय लाग्दैन त, अब आइसक्यो होला अब 15-20 मिनट।
कति घन्टा लाग्छ तिम्रो अन्दाज? बाख्राले साईलेज खान्छ कि होइन?
मजाले गम्ती गम्ती।
ल, आजको दिनभरि यो साईलेज लोड गर्ने, अनलोड गर्ने, त्यसपछि हाम्रो फर्मसम्म डेलिभरी गर्ने कुरालाई किसान दाजुभाइको बिचमा हामीले देखाउँदैछौँ।
हो,
भरे बेलुका पनि मेरो फर्ममा हामी चाहिँ डेलिभरी भइसके पछाडि त्यसलाई कसरी भण्डारण गर्ने भन्ने कुरा चाहिँ गरौँला। र बेलुका बेलुकातिर फेरि आज हामी हेटौँडा जाँदैछौँ। यो फिडरको लागि केही एचडिपी पाइपहरू त्यहाँ हेटौँडामा बन्ने रहेछ। N3 अथवा N4को ल्याउन, PN4 PN3को ल्याउन खोजेको। बजारमा PN6 भन्दा माथिको मात्रै पाइप आउने भएको हुनाले PN3 अथवा PN4को भयो हामीलाई हुने। 1.6 केजी प्रेसरको चाहिँ ल्याउन लागेको। त्यही भएर बेलुकातिर हामी फेरि उता पनि फर्किनेछौँ। अहिलेलाई चाहिँ हामी साइलेजलाई यहाँ वेट एन्ड सी हो कि हामी होइन।
हो, हामी कुर्दैछौँ।
ल, अब अभिषेकले केही भन्छ अब साइलेजको विषयमा चाहिँ भनौँ त के छ?
साईलेज भनेको चाहिँ यसलाई चाहिँ मकैको दुधे मकैको साईलेज चाहिँ दुधे मकैले चाहिँ त्यसको चाहिँ जरा फेदैबाट काटेर चाहिँ त्यसलाई टुक्रा टुक्रा मेसिनले टुक्रा टुक्रा बनाएर चाहिँ हावा नजाने तरिकाले प्लास्टिकको ब्यागमा चाहिँ कम्प्रेस गरेर खाँदेर राखिएको गुन्द्रुक भन्नु पर्यो सरल भाषामा, नेपाली किसानले बुझ्नुपर्ने पशु आहार।
पशु आहार यसमा चाहिँ सुक्खा मात्रा र हरियो घाँसको मात्राहरू चाहिँ हुन्छ।
हजुर।
जुन चाहिँ हाम्रो सुक्खा सिजनको बेलामा हरियो घाँस नपाएको बेलामा हामीले त्यसलाई पशु आहार व्यवस्थापनको लागि सबैभन्दा उपयुक्त हो। संसारको चाहिँ जति पनि यो कृषि फार्महरूमा यो खालको प्र्याक्टिस देखिन्छ, तर नेपालमा चाहिँ यो अहिले नयाँ नयाँ पनि हो होइन। यहाँ किसानले खतरा पानी खान लाग्यो
ल
मिनरल वाटर होइन।
के गर्नु त, बजारमा अब मूलको पानी पाइँदैन दाइ, अब खानु पर्यो त अब।
हाम्रो भिआइपी किसान हो कि मिनरल वाटर किनेर खाइदियो यार है।
त्यति साह्रै नि नभन्नुहोस् दाइ।
गाडी आयो अभिषेक, ल ऊ आयो कि ऊ।
खोइ हो र। ल
ल गाइज, हाम्रो साइलेजको गाडी आइपुग्यो। अब हामी यता हेर्छौँ है त। यता अगाडि बोल अभिषेक, यही हो। ल ल यसो मिलाएर कसरी हाल्ने हो दाइ, त्यत्तिकै हो। ल फाइनल्ली साईलेज आइपुग्यो है, 20 बोरा चितवनबाट साईलेज आइपुग्यो है। हाँ दाइ, 70-75 किलो हो सबै। ल मिलाएर हालिदिनु पऱ्यो। अभिषेक भाइलाई मन दुखाउनु त भएन नि भाइ, मन दुख्यो र।
दाइले भनेको के मन दुख्ने हो?
यहाँबाट यता 20 बोरा भाइलाई पठाउने हो, 20 बोरा म लाने हो, मेरोमा चाहिँ गाडी जान्छ। उहाँको लागि यहाँबाट ट्रान्सपोर्टेसन मिलाएको अलिकति हामीले प्राइसमा पनि कन्सेसन गरेका छौँ। मलाई अलिकति बढी प्राइस लागेको छ भने भाइलाई अलिकति भाडामा छुट भएको छ पर केजीमै। ल लोड गरौँ ल। धेरै बेर कुर्यौँ नि त हामीले,
2 बजे भने मलाई यहाँ आइपुग्नु अरे, 2 बजे आइपुगिहाल्यो।
पेमेन्ट त गरेको छैन नि यो साईलेज नराम्रो छ भनेर।
छैन छैन, काठमाडौँ लाने मै।
हाँ ओके। ल ल गाइज, यो साईलेज हौ त्यो एक बोरा एउटा तिमीलाई
कति केजी भयो यो? 30 केजी?
40 किलो।
40 केजी छैन हौ दाइ, यत्रो बोक्यो नि 20 केजी पनि छैन, 20 केजी खै हात दुखेछ कि अलिक।
यो त फेरि यो त बोनस हो के भयो।
अस्ति घाँस काट्न गएको के भयो, एक्कासी हात सड्केर।
फुट्नु हुने अभिषेक। तपाईँहरूले उता केले डोजरले हाल्ने हो दाइ?
अँ बिस्तारै हाल है,
मान्छेले हाल्ने हो।
हो,
के भयो?
नफुटाइकन नच्यातिकन हाल है।
अनलोड गर्न चाहिँ यहाँ आउँदैछ, तर फुट्दैन अभिषेक भाइ, यो त धेरै ऊ हुन्छ नि यसमा त
किनभने च्यातिन्छ के।
च्यातिन्न के, यो त ऱ्यापिङ त धेरै बाक्लो पो हुन्छ त यार।
अँ हुन्छ हुन त, फुट्न भन्दा नि च्यातिन्छ।
एक ल भयो ल, एक भयो। यसो मेसो मिलाइदिनु क्या दाइ उहाँहरू।
पुगेछ भन्नु। अब यत्रोलाई त बोकेर पनि पुऱ्याउन सकिन्छ। परार मैले झार्दाखेरि 80-90 केजीसम्मको थियो, 90-95 केजीको।
ए अब यसलाई
त्यत्रोलाई त फोरेर घर लानु पनि बोकेर लानै नसक्ने। गाउँमा बाटोको समस्या कि
म यही गाडीमा जान्छु चितवन।
त्यही त अगाडि सजिलो।
अब बाख्रा यहाँ बनाउनु पर्छ है।
एक
हुन्छ, यहाँबाट माथि नै हाल्नु पर्छ, माथि नै हाल्नु। एक लाइन यसरी हाल्ने, अर्को लाइन चाहिँ माथि हाल्नु न, बट्टाबाट हाल्नु न।
ओ 5वटा नि भयो नि कि अभिषेक?
बल्ल 5वटा भयो। दाइ अर्को नि हालिदिउँ न त्यहाँ।
मेरो फर्ममा आइपुग्यौँ।
गयो गयो।
यता पो घुल्थ्यो त। ओट भुसा मलाई त 54 54 किलोवाला बसेको छ के हो त?
छैन, 70 72 सबै छ नि। 54 किलो त्यो एउटा मात्रै बिलमा हेर्नु न।
हो र
मान्छे बोलाउन यो ऊ त साह्रो नै।
यो 2.5 महिनालाई मैले ठ्याक्कै वैशाखसँगलाई पुग्ने मगाइदिएको थिएँ। त्योभन्दा धेरै खुवायो भने बाख्रा सिद्धिन्छ फेरि।
अरू मिसाल थोरै बोरामा हालेर लगेर राम्रो हुन्थ्यो नि सजिलो।
अन्त यहीँ यसरी ल ल उताबाट धक्राउँ न, चढ्नु त हजुर पर्खनु न। त्यो हाँसीले काट्ला कि उता फाल्नु? अहिले यो पलाती काटियो भने कामै नलाग्ने हुन्छ, एक दिनमा नि भ्याइन्न। यो साइलो त मेसिनले खाँदिएको नि, यहाँ त कहाँ छ 4 भारी घाँस एकैचोटि। ल 4 भारी नि अझ बढी होला है। यो त मेसिनले खाँदिएको नि। यता घाँस किन्न भन्दै सस्तो पऱ्यो कि काका? यहाँ त तपाईँको एक हप्तालाई हो कि यो
एक हप्तालाई
40वटा बाख्रालाई। हाँसी फाल्नु भनेको क्या अघि नै, त्यहाँ पाल परिभ्या। यता फाल्नु भनेको क्या हाँसी?
पल पऱ्यो नि, टेप हुन्छ नि, टेप लगाइदिनु।
पाल परेपछि फेरि बिग्रियो क्या, पाल परेपछि बिग्रियो।
बिग्रियो पल पऱ्यो।
खान्छ खान बरु
खान्छ के खान्छ, संसारकै बाख्राले खाने।
है यो मिलाउँ काका नबुझेन।
कुन काकाले त बलियो हुनुहुन्छ क्या? कहाँ जाए पो नि क्या काका हजुर?
सक्ने कुरो पो गर्नुपर्छ।
मकैको हो काका यो। यो दुधेलो मकै हुन्छ काका, त्यो दुधेलो मकैलाई उ गर्ने हो कि?
दौडिन्छ फेरि।
के हो हाम्रो बाबुले भोटीमा त सामान लगाए जस्तो के अरे त्यस्तो? ल दुईजना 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 ल हट बल हाल्यो समय त के ढारले। अब साईलेज हामीले त स्टोर गरे हौँ अलिअलि होइन। हाम्रो बाबु त खतरै बल हाले त गर्नुहुन्छ र बा, झ्याप्पै काँडा बोक्नुहुन्छ होला हजुर।
यो बोक्यो भने त एक हप्ता सुत्नुपर्छ।
कति हो त? मैले एउटा भाले काटिदिउँ ल बाबुलाई,
एउटा हाले खाएर के काम?
भाले खाएर हुन्न, खान्छ खान्छ।
खान्छ। यो अमिलो गुन्द्रुक जस्तो हो कि।
ल है ल, यो त हाम्रो रोशन दाइलाई सन्टुलाई सन्टु काकालाई एक कुन्टा ढोङ्ग्रो खुवाएर चाहिँ बाजिरहेको। रोशनले त बोक्थ्यो पनि होला। बाबा मिलाउँछ क्या त्यहाँ सकिन्छ नि। यो त केही नै हुन्न काका, घाम पानी त अब पल पर्नु भएन है, केही नै हुन्न कि। पल परेपछि बिग्रियो फेरि, एउटा परेको अघि निर्मल पार्कमा पस्किएको देख्दै देखेन। किसान बन्न कहाँ सजिलो छ त अनि। यहाँ त उता लानु त सक्दैन थियो नि, हो स्टोरमा हाल्नु सक्दैन कहाँ। फाइनल्ली सृजनशील बाख्रा फार्ममा साईलेज हामीले अनलोड गरिसक्यौँ। यहाँ अब यसलाई यहीँ राख्ने एउटा पल पारेको छ, त्यसलाई टेपले टाल्नुपर्ने भन्ने भयो कि म टेप खोज्छु। र तपाईँ पहिलोपटक आउनुभएको मेरो फार्मसम्म आउँदाखेरि बाटो कस्तो लाग्यो? अब सक्नुहुन्छ सक्नुहुन्न?
अब सकिन्छ, राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
अहिलेसम्म गएको मध्येमा कतिको दुःख भयो त चाहिँ फिल्ली भयो क्या न।
फिलिली भयो, सजिलो छ बाटो, राम्रो।
ल अब सम्झेर आउनुहोस् है फेरि, अब म लिन आउँदिनँ फेरि, तपाईँ आफै आउने हो।
हजुर हजुर। हस्।